त्यही हो।
अनि महिनामा कतिचोटि नुहाउनुहुन्छ कि महिनामा एकचोटि नुहाउनुहुन्छ?
खै नुहाइनै छैन अब, काम गर्दै होइन नि यत्रो के नु।
ए कति महिनामा नुहाउनुहुन्छ?
हामी नुहाइधुवाइ गऱ्यौँ भने त है,
ए कोही भने कमी अहिले मेरो यहाँ
नुहाइधुवाइ गऱ्यो भने मेकअप गऱ्यो भने त है
अझै दुईटी जति,
होला है, होला कि।
दुईटी जति। तपाईँले कान्छी
कानमा कानमा लाउँछु त्यसै भए। कानमा नला, कानमा नला, कानमा नला, कानमा नला
होइन होइन जिस्केको क्या आमा भयो भने राम्रो हुन्छ अरे नि त, दुईटा थरी।
होला। त्यो मिस्यो भने त हुने रहेछ। मैले बुझिसकेँ, मैले बुझेर त कुरा गरेको उहाँसँग हो कि देखिहाल्छ, ऊ त्यो डाँडो देखिहाल्छ, ऊ त्यो पुलको मान्छे उता जान्छ, त्यो पुलबाट उता मान्छे जाँदैछ हो कि हो कि?
हजुर। हो नि।
अनि त्यो पछाडिपट्टि अगाडिपट्टि एउटा मान्छे आउँदैछ, पछाडिपट्टि एउटा स्वास्नी मान्छे आउँदैछ हो कि होइन?
हो,
हो कि होइन?
बुझिहाल्छ नि, नदेखिन कुरा आएन।
अनि अब यो घर बोकेर माथि जाँदैछ अरे।
जे होस् सागसब्जी खाएर। ल देख्नु हुने रहेछ, देख्नु त।
अहिलेको जमानामा पनि टुकी बालेर रात कटाइएको गाउँ सायद भेटिन्न होला। जब म र मेरो दिदी त्यो सानो झोपडी निवासमा पुग्यौँ, त्यहाँ यो अवस्था रहेछ। यो कठ्याङ्ग्रिने जाडोमा कति जीवनहरू सहयोगको आशमा बाटोमा होलान् भनेर साँझको समयमा हामी निस्क्यौँ। बस पार्कको व्यस्त जनजीवन अनि धुलो धुवासँगै फोहोर र ढल मिसिएको बागमती खोला किनारैमा पुग्यौँ। दुखी पीडित खोज्दै हामी एउटा झुपडी पुग्यौँ। सानो ढोका ढकढकायौँ, भित्र पस्ने अनुमति लियौँ। हाम्रो लक्ष्य सडकको पेटी टायरतिर भौतारिनेहरूलाई सहयोग गर्ने थियो, तर हामी यहाँ आइपुग्यौँ। केही बेर बस्यौँ र बिहान आउने बाचा गर्यौँ। बाहिरको बागमती नदीको दुर्गन्ध एकातिर त एकातिर उहाँहरूको कोठाको दुर्गन्ध आइरहेको थियो। वर्षौंदेखि सफा नगरिएको ओछ्यान थियो। आज लगभग 60-65 वर्ष पुग्नुभएको अन्तर्जातीय विवाह गर्नुभएको जोडीको पीर वेदना अनि हाँसो ठट्टा तपाईँहरूमा आज लिएर आएकी छु।
त्यहाँनिर अगाडि त हो। ल मम्मी ढोका थुन्नु। ल
क्याम्पभित्र त नजानु, भिड नजानु होला, त्यहाँ त मान्छे खतरा छ।
ल हुन्छ हुन्छ।
हजुर
यो चाहिँ तपाईँहरूको लागि लुगा ल, यहाँ तपाईँको लागि लुगा छ अनि बुवाको लागि पनि छ ल अलिकति।
हस् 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 अहिले
राख्नु त, राखेर आउनुहोस् त,
हस्
होइन उता राखेर आउनु न।
ए यो अलिअलि छोडिदिनुपर्छ है नानी मलाई पैसा।
हजुर। ए हस् हुन्छ।
यो यहाँ राख्ने है।
नानु म यो पुऱ्याएर आउँछु है।
हजुर। ए हस् हुन्छ।
लाइटर अलि राम्रो हेरेर ल्याउनु है सानी।
टाढै हो।
ओइ लाइटर
यो कलाकार कहाँ?
यहाँ झ्याउ छ कि फेरि काहीँ पाउँदैन। ऊ यहाँ छ कि
ए ए नि
ए टक्क भए भए तेरो भाउ म खाँदै होला सिम्पत यहाँ छोपेर अन्त
हो। कतिवटा? तिनवटा पाल्नु भएको?
हजुर सबसे भाले यो पछि त्यो मऱ्यो।
अनि छोड्नुहुन्छ कि छोड्नुहुन्न?
यो यहाँ आफू जानु भ्याइँदैन बाबा बाहेक।
छोड्नुहुन्न?
ऊ यहाँ ऊ यहाँ ऊ
ए तिनवटा पाल्नु भएको?
हजुर यहाँ छ ऊ यहाँ ऊ। के गर्नु अब नभएपछि मान्छे झिकेर लगाइदिन्छ नि, कहीँ मान्छेहरू छ।
तपाईँको कान चाहिँ के भएर त्यस्तो भयो?
यहाँ त जमानमा चुटेको हो सुनले, अहिले सुन त के हो यहाँ मराएको।
ए सुन पनि लाउनु भयो।
अहिले त त्यति ओदार्नु हुने सुनै छैन यहाँ ठाउँमा, कमजोरी छ, पित्तल मिसाउँछन्। हाम्रो पहिले काटियो
अनि जेठी छोरी चाहिँ कति वर्षको भयो?
30-35 भइसक्यो उनीहरू।
30-35। अनि कान्छी छोरी?
बराबर होला बाबा त अब उमेर बेसी हुन्छ।
ए म त हिजो बेलुका यहाँनिर आउँदाखेरि मान्छेहरू बस्नुहुन्न होला भनेर सोचिरहेको थिएँ, अनि त्यही पनि यता हेरेँ यो बन्द थियो, उतापट्टि हेरेको फेरि खुल्ला खुल्ला जस्तो लाग्यो।
उता अब
अनि यहाँनिर नगरले चाहिँ तपाईँहरूलाई नबस्छ भन्नुहुन्न?
कसको भाउ भयो यो त, कसको हो यो त खाली हो नि पहिले।
दिउँसो गाजो धतुरो खाएर बस्ने ठाउँ हो यो। अहिले हामी आएपछि उनीहरू हट्यो। अहिले फराक थियो नि यो तरकारी टिप्दै टिप्दै ऊ यो माइसाको घरसँगै पुग्थ्यो हामी। सब्जी लाएको थियो।
अनि यो त घरिघरि त अनि होइन, यो बर्खा सिजनमा त बढ्छ नि त, यो खोला बढ्छ नि त, डर हुँदैन?
उता अर्को छ नि त, यताको हाइट छैन, उतापट्टि हाइट बढी छ, त्यही भएर बनाएको उता। यता हाइट बढी लाग्दैन,
डर चाहिँ लाग्दैन तपाईँहरूलाई यहाँ कहिले पनि, कुनै वर्ष पनि डर लागेन?
कोही महिना डर थिएन। अहिले त
होइन, यो खोला बढ्ला केही भत्केला भन्ने डर हुँदैन?
हुँदैन।
ल, हाम्रो बुवा मनबहादुर तामाङ होइन, र हाम्रो मोक्तान, अनि हाम्रो आमाको नाम चाहिँ मनकुमारी बस्नेत।
हजुर, मोक्तान, मोक्तान भोटिया मोक्तान बस्ने।
अब
अब उहाँको पनि अब तामाङपट्टि आयो, बहिनी ल्याएपछि त्यही भइगयो नि।
बस्नेतै भइहाल्यो होइन।
अनि
कति सालमा बिहे गर्नुभयो बुवा?
हाम्रो साल साल गर्ने कुरा आउँदैन। 18 वर्षमा 1800मा बिहे गरेको हामीले,
ए,
बल्ल बाउँदाखेरि टेकुमा।
यता कता भेट हुनुभयो?
ती काम एकै ठाउँमा गर्छु नि त।
ए, के काम गर्नुहुन्थ्यो?
बल्ल ठेक्का लिने,
ए
बल्ल झिक्ने अनि
अँ
अहिले सकिँदैन, अहिले सकिन्न त।
बेच्ने।
ए, पहिलादेखि त्यस्तो काम गर्नुहुन्थ्यो?
पहिलेदेखि त्यो गरेको। त्यहाँदेखि पछि हामीले पहिला त्योभन्दा अगाडि डगर्मी गरेको, त्यो त्यहाँ चाहिँ अलिक फाइदा हुन्छ भनेर ठेक्का लिएर गरेको बल्लमा।
हजुर। ए, कति जति कमाउनुहुन्थ्यो त्यो समयमा?
त्यो समय हुन्थ्यो 1500 1000
आमामा, महिनाको कि एक दिनको?
एक दिनको त्यति हुन्थ्यो।
आमामा, त्यत्रो कमाउनु भयो।
त्यत्रो हुन्थ्यो।
अहिले के हो
ए, कति सालको हो तपाईँ बुवा?
हामी 18 साले हौँ।
ए, 18 साले, 65, 64, 65 समथिङ पुग्नुभयो।
हजुर, 60 61 62 हो, 62 63मा लाग्यो। अब
ए, आँखा दुवैजनाको अलिक कमजोरी हो बुवा?
कमजोरी होइन, खै गरिरहेछ, खाइरहेछ, भइरहेछ, देखिहाल्छ है।
अँ, अलिक अलिक गाह्रो त हुन्छ नि त तपाईँको आँखाहरू हेर्दाखेरि पनि होइन, अलिक गाह्रो त होला।
गाह्रो गाह्रो त खै गाह्रो गाह्रो त लागिन्छ,
ए,
गाह्रो भयो नि।
ए गाह्रो त लागिन्छ
म अलिक टाढो भएँ नि, मेरो कुरा अलिक सुन्न गाह्रो भयो बुवालाई, अलिक टाढो भएँ म, मेरो कुरा बुझ्न गाह्रो भयो जस्तो छ।
हो। होइन होइन, तपाईँको कुरा मैले बुझिसकेँ।
ए, बुझ्दै हुनुहुन्छ?
तपाईँले भन्नुभयो आँखा कमजोरी रहेछ, तपाईँले कसरी देखिनुहुन्छ, प्रचार हुन्छ कि हुँदैन भन्ने कुरो तपाईँले गर्नुभयो।
अनि हजुर हजुर, ओ
अहिले हामी प्रचारै छ, अब त्यो डाँडो देखिहाल्छ, ऊ त्यो डाँडो देखिहाल्छ, ऊ त्यो पुलको मान्छे उता जान्छ, त्यो पुलबाट उता मान्छे जाँदैछ, हो कि होइन?
हो नि,
अहिले त्यो पछाडिपट्टि अगाडिपट्टि एउटा मान्छे आउँदैछ, पछाडिपट्टि एउटा स्वास्नी मान्छे आउँदैछ, हो कि होइन?
हो,
हो कि होइन?
देखिहाल्छ नि, नदेख्ने कुरा आएन त।
अनि अब यो घरबाट माथि जाँदैछ अरे।
जे होस् सागसब्जी खाए।
आइया
ल देख्नु हुने रहेछ, देख्नु त, तर
अहिले बोक्सीले गर्दाखेरि सतुर लागेर अहिले मधुरो घमिलो घमिलो प्रचार भएको आँखाको झिल्कै उडाउँदछ त्यसले।
ए
भन्छ मेरो
अनि बुवा अब तपाईँहरू यो हामी यो बाटोमा हिँड्न त यति गनाउँछ यो खोला होइन, यो के खोला भन्छ यसलाई?
हाम्रो त नाक बुझिसक्यो, नाक बुझिसक्यो।
बुझिसक्यो,
हामी त पानी भइसक्यो नि,
गनाउँदैन।
अँ गनाउँदैन। हामी त यो पानी हजुरले फाल्न सक्छौँ, अनि फेरि साबुन लगाएर धुन्छौँ, भइगयो।
यो पानीले पनि हातहरू धुनुहुन्छ?
धुँदैनौँ, अर्को पानी छ।
ए ए
हामी पानी
अहिले ल्याएको पानी हामीलाई 2 दिनलाई पुगिहाल्छ नि,
ए, अहिले कति 35मा ल्याउनु भयो?
35 ल्याएको।
35मा ल्याएको पानी 2 दिन पुग्राउनुहुन्छ त्यही?
अहिले के गर्नु,
2 दिन, अब अस्ति नै त 3 दिन खेप ल्याइन्थ्यो,
आमामा,
भाँडो छैन के जम्मै मुसा खाइदियो।
एकै दिन भाँडा थातर थतर एउटा ऊ भएदेखि हुन्थ्यो, टिन सिन भएदेखि राम्रो हुन्थ्यो। अब
ठिकै छ बुवा होइन, अब यो दुःख त छँदैछ, अलिकति रमाइलोतिर पनि जाउँ। अब त्यो समयमा तपाईँहरूको बस्नेत र तामाङ बिहे भयो,
त्यतिखेर अब चाहिँ हामी एउटै भयो, अब एउटै भइसक्यो, एउटै भयो,
अब त एउटै भइसक्नुभयो नि तपाईँहरू, एकै रथको दुई पाङ्ग्रा भने जस्तै एउटा रथ हुनुभयो
एउटै भयो, अब परै छैन।
एउटै भयो।
तपाईँहरू होइन?
अब त कसै घर छोरा भन्नु,
अब मर्ने बेला भइसक्यो। अब छोरछोरी चाहिँ 7वटा भए उहाँको, 7जना छोराछोरी, 5जना होइन, 5जना दुईवटा मरे नि त,
7जना 5जना भन्नुभयो अघि आमाले। ए ए
छोरा दुई भाइ बित्यो, छोरी पाँचजना छँदैछन्।
छँदैछ।
भनेपछि बस्नेतकी छोरी राम्रो देख्नुभयो तपाईँले, गोरी गोरी होइन?
त्यही कस्तो
गोरी थियो होला नि पहिला है?
गोरी गोरी राम्रो राम्रो छ छोरीहरू, हामी जस्तो होइन, राम्रो राम्रो छ
राम्री राम्री।
उनीहरू राम्रो राम्रो छ नि, हामी त अहिले
त्यो मिक्स भयो भने राम्रो हुन्छ अरे नि त, दुईटा त्यो के भन्छ मिश्रण भयो भने राम्रो हुन्छ अरे नि त, दुईटा थरी।
होला। त्यो मिस्यो भने त हुने रहेछ।
उहाँले
मैले बुझिसकेँ, मैले बुझेर त कुरा गरेको उहाँसँग, हो कि होइन?
हजुर हो नि, जस मिसकट भयो, बस्नेत र तामाङ मिसकट भएर राम्री राम्री छोरीहरू हुनुहुन्छ।
मिसकट भएपछि
अनि उहाँहरू छोरीहरू चाहिँ कहिलेकाहीँ आउनुहुन्छ कि आउनुहुन्न?
छोरीहरू आउँछन्, मोटरसाइकलमा आउँछन्, उनीहरू आमालाई के के दिनुपर्नेहरू दिन्छ, जान्छ, त्यही हो।
अनि महिनामा कतिचोटि नुहाउनुहुन्छ कि महिनामा एकचोटि नुहाउनुहुन्छ?
खै नुहाइ नै छैन अब, काम गर्दै हैरान यत्रो के नु।
ए कति महिनामा नुहाउनुहुन्छ?
हामी नुहाइ धुवाइ गऱ्यौँ भने त है,
ए कोही भने कमी अहिले त अहिले मेरो यहाँ
नुहाइ धुवाइ गऱ्यो भने, मेकअप गऱ्यो भने त है
अझै दुईटी जति, दुईटी जति।
होला है, होला कि
तपाईँले कान्छी
कानमा कानमा लाउँछ त्यसै भए। कानमा नला, कानमा नला, कानमा नला, कानमा नला।
होइन होइन जिस्केको क्या आमा?
होइन
होइन होइन,
के चाहिँ?
नि, यहाँ काममा लागेको
यो अर्को तपाईँले भनेको कुरा ठिक छ होइन।
हजुर हजुर।
कानमा तँलाई काट्छु मार्छु भनिबस्छ क्या कानमा, यो
त्यो भाँडा बसेको छ कि
हो र,
भाडामा बस्ने मान्छेले।
यस्तो
कहाँ हाम्रो घर बस्छ उसको, हामी दुईजना मारेर चाहिँ अब ऊ बस्ने भन्ने कुरो भइसक्यो।
ओ राजाले ल्याएको हो कि
अब महारानी त कस्तो हो, महारानी कस्तो हो,
त्यस्तो सोच्नु हुँदैन, केही पनि कसैले भनेको छैन।
अनि गरिब तपाईँको कानमा लगाएको छैन भने तपाईँले सुन्दै सुन्दैन, हामीलाई गोप्य पारले कानमा लगाएको हुन्छ।
होइन, तपाईँ काममा लागेको छैन, लुगी चाहिँ काममा लागेको हुन्छ यहाँ।
अब
ए को आउनुभएको छ?
ए आएको अहिले
ए होइन होइन सानो भाइ हो, होइन होइन बाटो हिँड्ने,
कसको, तपाईँको? ए
ए गो भाइ हो
केही हुँदैन केही हुँदैन केही हुँदैन।
केही पनि हुँदैन, हेर न भाइ, हेर भाइ, म त
होइन बुवा एकदम बाटो हुनुहुँदो रहेछ, त्यही भएर बस्नेतकी छोरी आँट्नु भयो तपाईँले।
हो, म बाटो होइन, म लाटो मान्छे कहाँ
लाटो
कसरी लाटो हुनुहुन्छ तपाईँ? एकदम बाटो हुनुहुन्छ नि। हिजो मेरो अफिसमा जाऊँ भन्दाखेरि तपाईँ मान्नु भएन।
होइन। तपाईँको अफिसमा गएपछि के हुन्छ भने तपाईँलाई नै त्यो झ्याउ हुन्छ।
झ्याउ हुन्छ नि यहाँ।
तपाईँको घरमा खिचेपछि त अनि तपाईँको भयो नि, हाम्रो घरमा खिचेपछि त फलाना घरमा खिचेको रहेछ।
अनि हो
हजुर
अब कोही कुराहरू यसो दया मायाले भयो भने भएको, भएन भने भएन, त्यही त हो।
होइन होइन मैले भन्न खोजेको चाहिँ बुवा यहाँको त म सबै खिचेर ल्याउँछु। अब हजुरहरूलाई हेरेर कसैले अब देश विदेशबाट हेरेर कसैले सहयोग पठाउनु भयो भने त्यो तपाईँहरूको जिम्मा छ। किनभने मैले पनि लगभग 16-17 वर्ष भयो म यो मिडिया फिल्डमा लागेको होइन।
हो,
अनि अहिलेसम्म मैले बेइमानी काम गरेको भएदेखि म यहाँ टिक्दिनँ पनि थिएँ। बेइमानी काम कहिले पनि गर्नु हुँदैन होइन, किनभने म त
हुँदैन। हामी आज यति उमेर भइसक्यो, तपाईँको बात कुरा काटे जस्तो।
हजुर हजुर
अब हामी आज यति वर्ष हामी भइसक्यौँ, हामी सानैदेखि कोदालो खनेको, सानैदेखि गाई गोठाला गरेको, भैँसी गोठाला गरेको, बाख्रा चलन गरेको, घुँघरूहरू मुगुरहरू चलाउने गरेको।
हजुर हजुर
अहिले त छैन, अब के गर्नु, मन त लाग्छ। अब यी दुईवटा खरायोहरू पालेको त कस्तो रिस गरिरहेको
हो पुरै कस्तो गर्छ त्यो खरा लाने, हामी काटे खाने यहाँ त राति त कतिचोटि भइसक्यो।
भने। अब कुरा सानो भन्दाखेरि यसो गर्छ सानो।
ठिकै छ ठिकै छ। म रातितिर आएँ तपाईँहरूको घरमा होइन, म चाहिँ बाटोमा हिँड्दै थिएँ क्या हिजो। हिँड्दै गर्दाखेरि चाहिँ अनि मैले पनि अब यहाँनिर केही बस्नुहुन्छ कि मान्छे बस्नुहुन्छ कि या यो यत्तिकै कटेर मात्रै हो भन्ने लाग्यो। म पनि यहाँ त्यति धेरै हिँडेको थिइनँ।
विदेशबाट तपाईँले केही सूचना आयो भने तपाईँले थाहा पाउनुहुन्छ होला।
हजुर हजुर
तपाईँ कहाँ आओस्, तपाईँकोबाट तपाईँको तर्फबाट आयो भनेदेखि तपाईँ डाइरेक्ट आउनुहोस्, हामी गरौँला काम, होइन?
हजुर हो हो हो
तर बसपारातिर लगाएर झारिदियो भने त हामीले पाउँदैन।
हो
उताबाट आउँदो रहेछ, उनीहरूले बाढी खान्छ, हामीलाई त पाउँदैन।
बसपारामा झाऱ्यो भने हामीले पाउँदैन।
विदेशमा कति ल्याएको छ त त्यहाँ, तर हामीलाई पाउँदैन नि।
तर अफिस त हो, तर अफिस भनेर के गर्ने, डाका अफिस।
ए पुरै लम्बर वान।
ओ त्यस्तो पनि हुन्छ नि।
तपाईँको मैले खाने, म तपाईँ खाने, अनि अर्को अर्को खाने, अब त्यो त मिलेको नि।
अहिले तपाईँको हजुरको मैले झुटो कुरा गरेको होइन,
ओ
हजुर
हजुरको के छ भनेदेखि अहिले एकदम बैमानी बैमानी डाका डाका मान्छे आइरहेको छ।
नेता नै काम छैन, ए
ज्यानै खतम पार्ने, डाकटी गर्ने, पाकेट मार्ने त्यस्तो मान्छे आइरहेको छ।
लुटी मान्छे माथि बाहिर त्यता काट्ने नि
हामी त अहिले त्यो यहीँ आयो भने thank you कुरो गर्ने हो, हामी झुटो कुरो गर्दैनौँ।
हो।
एकदम एकदम होइन, हामी पनि यो भिडियो मार्फत आग्रह गर्न चाहन्छौँ कि हाम्रो बुवा हाम्रो आमा हुनुहुन्छ होइन, आँखा देख्छु भन्नुहुन्छ, देख्न त देख्नुहुन्छ तर पनि अलिकति गाह्रै हुन्छ यो बुढाबुढी भएको हाम्रो जस्तो।
अहिले धम्ने यसले आँखाको झिल्का लाँदो रहेछ, त्यसले
हजुर हुँदैन। हजुर
ए कति
झिल्का उडाइदिएछ।
अनि उहाँहरू एकदमै
दाहिने शङ्ख उडाउँदो रहेछ त्यसले। हाम्रो गाउँमा शङ्ख थियो, शङ्खहरू पनि सबै उडाइदियो।
सबै अब थाहा हुन्छ यो यहाँबाट।
यति पोको थियो हाम्रोमा, त्यो पनि जम्मै उडाइदियो।
अहिले हेरेर जति पनि हाम्रो दर्शकवृन्दहरू हुनुहुन्छ, अब यदि उहाँहरूलाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ।
पाकिटको पैसा बिहान उठ्दाखेरि पाकिटको पैसा हुँदैन,
म फेरि पनि सहयोग गर्नुभयो भने चाहिँ हाम्रो बुवा मम्मीहरूको घरमा आएर फेरि पनि म एउटा भिडियो बनाउने छु, अथवा जतिवटा भिडियो बनाउनु पनि बनाउँछु होइन।
होइन भइहाल्छ नि।
अनि अब तपाईँहरूकैतिर जाऊँ न, अब परिवारतिर जाऊँ न। अब छोरीहरू चाहिँ 5जना भन्नुभयो होइन, जानुहुन्न उहाँहरूले चाहिँ बुवा?
हामी जाँदैनौँ, हामी जाँदैनौँ। हामी किनभने हाम्रो बुढी सोझो छ, अब उसको नाति पलाती खलाती भइसक्यो, अब अर्काले दिएला कहिले दिएला कहिले खाला, त्यो हुँदैन। हाम्रो त एक मुठी चामल हो भने आफ्नो खुसीले पकाउने खाने सुत्ने, आफ्नो यही देख्नु भयो नि, बासबिट यदि भएपछि हामीलाई भयो नि।
हजुर।
हामी जाँदैनौँ त्यस्तोमा, कुटुम्बरीकोमा हामी जाँदैनौँ।
हेला भएको छ नि, हेला
ए ए ए अर्काको घरमा गइसकेपछि हामी चाहिँ जाँदैनौँ भन्नुहुन्छ।
जाँदैनौँ हामी।
हेला हुन्छ नि त। अब तपाईँले बाबामा विवाह गरेर दिनुभयो नि, अब दिएपछि त छोरी जाएको तर मिल्नै
ए अनि अब उहाँहरूले छोरी ज्वाइँले माया गरेर अब यो यस्तो ठाउँमा नबस्नुहोस्, कहिले अब यो पहिरो जाला, कहिले यो बाढीले लैजाला, अथवा यस्तो घिनलाग्दो ठाउँमा नबस्नुहोस्, तपाईँहरूलाई चाहिँ म एउटा खाली एउटा रुम चाहिँ एउटा कोठा भाडा चाहिँ तिरिदिन्छु भन्नुहुन्न?
होइन होइन, हामी त्यस्तो मान्छे धेरै आइसके। कोही बिन जातमा जाउँ भन्छ, कोही फिन जातमा जाउँ भन्छ, कोही के भन्छ, कोही क्रिस्चियन धर्ममा लागौँ भन्छ, कोही के भन्छ।
नजाने
हामी त्यस्तो क्रिस्चियन धर्म हामी लिँदैनौँ।
कहीँ नजाने तपाईँ यहाँ, हामी यहीँ बस्ने यहीँ मर्ने भन्नुहुन्छ तपाईँ।
हाम्रो यही हो ठाउँ। अब यो ढुङ्गा जम्मै यो सिरिज चाहिँ म एक्लैले गरेको हो, यो जम्मै मान्छे लगाएको छैन।
हजुर।
यो सबै यो ढुङ्गा उठाउने, ढुङ्गा ल्याउने, यो बनाउने, अब यो बिग्रिरहेको छ, यसलाई सखार्नु पर्यो, अलिकति यस्तो देखरेख स्वभाव गर्नु पर्यो।
सबै उहाँले गरेको त
अहिले घ्याम्लो हुलुङ झरिरहेको छ। अब यो पानी चुन्छ यतापट्टि चाहिँ, यो यस्तो नभएर अहिले काममा जानु पर्यो, अब खानु परेको होइन।
पानीहरू त चुइँदैन बुवा? ए के काम गर्नुहुन्छ अरे बुवा?
यस्तो छ बाबु
हामी डकर्मी कि गाह्रो लाउने,
सिलाउने भनेको त्यो मतलब? ए ए ए ए यस्तो गाराहरू लगाउने?
यस्तो गाह्रोहरू लाउने।
ए ए अँ
मिस्त्री। अब नानीलाई भाइहरू हुन्छ है, अब काल काल कहाँ पर्छ
अब अघि बोरा बेचेको हामीले के गरेको थाहा छ?
हजुर।
त्यो माछा पोखरीमा तरकारी भएर बजारमा हुन्छ नि, उनीहरूको काम लाग्ने जति उनीहरूले उठाएर लैसक्यो।
अँ अँ
अनि बजारदेखि पोको पारेकोहरू मैले बोकेर मैले ल्याएको घाँस,
ए तपाईँ जहिले बिहान बिहान निस्केर ल्याउनुहुन्छ?
खरायोलाई घाँस पनि आउने, त्यो एक दुईवटा बोरा पनि आउँछ, अनि त्यही भएर म जाने।
अँ ए तपाईँ त्यहाँनिर गएर लिएर आउनुहुन्छ जहिले जहिले बिहान?
म बोरा गद्दी गर्छु।
अँ
बोरा गद्दी भने कस्तो भने सिमेन्टको बोराहरू यस्तो गिटी बल्लहरू यसरी थोपा के अरे भरेर फ्यालेको हुन्छ नि त, हो त्यो टकटकाउने ल्याउने, अनिखेरि सुकाउने, डङ डङ एकदम सुकाउने, सफा गर्ने, अनि ल्याउने।
हजुर। अँ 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 अँ
ए कुलुङ्गे, तिमी कुलुङ्गे हौ कि खोपङ्ग हौ कि?
कुलुङ्गे। अनि बुवा तपाईँहरूको झगडा चाहिँ कहिले काहीँ हुन्छ कि हुँदैन?
ठिकै छ नि।
ए हामी त कुस्ती खेल्ने दिनका दिनकै।
ल्यायो
अझै माया छ, माया अझै माया छ।
ल अब माया नभए कहाँ हुन्छ होइन।
दोस्रो बिहे त गर्नु भएको होइन नि बुवा
हामी झगडा मुद्दा हामी गर्दैनौँ। हामी झगडा जे पहिला अब के अरे के हुन्छ भनेदेखि अब
पर्दैन
उमेरमा?
उमेरमा अब त्यति चासो गरेनौँ हामीले।
तर तपाईँहरूले त अनि
मलाई लाज लाग्थ्यो क्या त्यो, तर तिम्रो उमेरमा नि अहिले देखेपछि मलाई लाज लाग्ने।
हजुर। ए
अहिले त बुढो भइयो,
अब बुढो भएपछि चाहिँ निकै सुर आउँदो रहेछ, तर काम चाहिँ छैन नि फेरि।
ए अहिलेको यो यसो झिल्के मिल्केहरू देख्दाखेरि ओहो त्यति बेलाको उमेर भएको भए अहिले भन्ने चाहिँ लाग्छ, अब त बुढो भइयो भन्ने लाग्छ।
अहिलेसम्म त के काम त गर्न सकिहालिन्थ्यो अनि,
धेरै बुढो।
हजुर।
तर अब बुढो त भइहाल्छ नि। अब तपाईँ पनि अब यतिकै बस्दैन,
बुढो हुने नै हो भोलिको दिनमा होइन?
बुढी हुने हो नि।
अब यत्रो आशीर्वाद दिनुभयो होइन, अब तपाईँहरूलाई यो आशीर्वाद दिए बापत मेरो तर्फबाट यो यति लिँदै गर्नुहोस्।
हजुर नि,
अघि मैले आमालाई लुगा दिएको छु होइन,
हजुर
हजुर हजुरको आशीर्वाद
लु हस्। मैले तपाईँहरूको चाहिँ टर्च लाइट ल्याउँछु भनेर सोचिरहेको थिएँ बेलुका।
ल अब यो तपाईँले मलाई आज
ए
हजुर
हजुरले मलाई दस्तुर दिनुभयो
सदा
हजुर।
है, दस्तुर दिनुभयो।
गणेश हिमाल
अब तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद होस् तपाईँलाई।
दसैँमा मुक्तिमा कालिकामा हाम्रो
होइन होइन, पर्दैन, धेरै पर्दैन बुवा। अब तपाईँहरूकैतिर तपाईँहरूकै कथा सुनाउ न अलिकति यहाँनिर। अब तपाईँहरू कसरी आइपुग्नु भएछ यहाँनिर होइन?
अब हामी दुखी छौँ हजुर, अब हामी दुखी छौँ, हामी गरिब छौँ।
हजुर
अब पानी किनेर खानु पऱ्यो हेर्नुहोस्।
अब माछा मासु खानु पर्यो, के गर्नु?
अब यसो दालहरू यसो तेलहरू किनेर खानु पऱ्यो हजुर। अब केही छैन।
अब पहिलेको जस्तो त अहिले आमा छैन,
अब व्यापार हजुरले देखिबक्सिनु भयो, व्यापार केही छैन हेर्नुहोस्। अब गाई छैन, बाख्रा छैन, कुखुरा पनि छैन।
हो नि,
यतिको भर हो हाम्रो
अब यो दुईवटा खरायो पालेको छ,
मान्छे, त्यो पनि डाहा गरिरहेको
यिनीहरूले निकै काम गर्दछ, किनभने जाँगर पनि लाग्छ नि, बिहान उठ्छौँ नि, यसलाई सार्नु पऱ्यो, अलिकति सखर सखर गर्नु पऱ्यो।
हो
वस्तु भाउ भनेकोले हामीलाई उ गर्ने हो नि त, टहलाउने हो नि, गोठालो हो नि त हामी त।
गर्नु पर्यो। बुवा अनि तपाईँहरू कुन गाउँबाट आउनु भएको रे?
अहिले हामी पहिला पुर्खा चाहिँ हाम्रो गणेश हिमालको फेदीबाट आएको हाम्रो जिजुहरू।
जिबाउ जिजु
अनि
तपाईँहरूको शाखा सन्तान चाहिँ अहिले कता हुनुहुन्छ तपाईँको जस्तो दाजुभाइहरू?
अहिले बाबुबाजे चाहिँ हाम्रो दाजुहरू, दाजु कुन्जुरमान दाजु अष्टा सिंहको छोरा हौँ हामी, विचार सिंहको नाति, हामीहरू छहरे नोखर जिल्ला।
हजुर।
उहाँ सिद्धिसक्यो,
अहिले हामी चाहिँ अब सानैदेखि यहाँ
तपाईँले बुवा होइन कहिले तपाईँको आफ्नो घरमा लानुभयो कि लानु भएन आफ्नो उहाँ हाम्रो आमालाई?
मेरो घरै यही हो, घरै छैन त। अनि उनीहरूले पुर्खाले बेचेर खाइसक्यो,
बेचेर खाइसक्यो त अब।
ए ए
घरै यही हो। अनि यही घरमा ल्याउनु पऱ्यो नि त बुढी ल्याएर त अब बुढीलाई घरमा राख्नु पऱ्यो।
अँ
अनि तपाईँ बस्दै गर्नु, म चाहिँ 1 किलो चामल बनी गर्नु गएँ है भनेर बुढी
अँ। अनि त्यो उमेरमा कसरी फकाउनु भयो त नि आमालाई?
आबै म त गजबले गीत गाउने हो नि त।
के गर्नु?
ए गीत गाउनु भने गीत गाएर फकाउनु भयो।
फुटी च्याउको मासु बोसोमा तै बोसोमा तै समात्छु कतै नसमातै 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 भनेर मेरो त गीत थुप्रो छ, दिन जान्छ रात जान्छ हुँदैन अहिले। अब
कलाकारको थुप्रो छ त, त्यही भएर लुटेर खायो त मेरो कलाकारको गीत।
ए ए पहिला पहिला चाहिँ त्यो गीत यस्तो गीत चल्थ्यो। ए
नजाऊ पर आऊ वर वर तिम्रो भन्ने हाम्रो त को छ र।
ओहो यो गीत गाउनु त बुवा, गाउनु त यो गीत। नजाउ पर आऊ ओरा
नजाऊ पर आऊ वर वर तिम्रो भन्ने हाम्रो त को छ र। छिमछिम पानीमा कान्छी सालीमा छ्याल छ्यालमा दिल बसो कान्छी साली।
सिमसिमे।
सबै छन्, मैले भरेकै रहेको छ।
ए तपाईँको पहिलो बिहे नै हो नि बुवा, उहाँ त पहिलो श्रीमती नै हो नि?
हो हो, अब जो घरमा बस्यो त्यही हो, शिर पुर्खा भयो नि, शिर भयो
अरू कोही छ कि भन्नु
छैन, उहीँ हो।
मै हुँ, अरू ल्याएर के गर्नु, झगडा हुन्छ नि अब।
ए होइन, त्यहाँ हजुरभन्दा पहिला कोही हुनुहुन्थ्यो कि भन्न खोजेको नि?
थिएन, छैन छैन होइन।
छैन है, पहिला नै उहाँ हुनुहुन्थ्यो।
छ्याल छ्यालमै दिल बसो कान्छी सालीमा।
ए म त साली देख्न पाउनु भयो कि पाउनु भएन बुवा?
साली
तिम्रो भनी मेरो ताको
हजुर, कि त्यही काम गर्नेहरूलाई साली बनाउनु भयो होला?
साली साली छैन, मैले देखेको छैन सालीहरू।
ए उहाँ मात्रै हो, तपाईँ पनि एक्लो हो, उहाँ पनि एक्लो?
उहीँ हो कुरा गर्ने, काम गर्ने एक्लो हो। आमा, उहाँको आमा जेठी कान्छी,
अँ
मेरो बुवाको हो,
जेठीलाई हेला गरेर आमालाई, आमाको आमालाई हेला गरे, हेला गरेर टेकुमा आएर बस्नुभएको।
अँ अँ अँ
हाम्रो बुवाको दुई परिवार हो नि त।
टेकुमा आएर बस्नु भएको। अनि तपाईँको धन्दापात गर्ने, अर्कोको पानी भरिदिने, अर्कोको यसो धन्दापात गरिदिने।
हजुर
अनि फेरि त्यस कारणले गर्दाखेरि अनि त्यसो गरेर आमाले पालेको उहाँलाई।
अँ अँ
अनि आमा बित्नुभयो। आमा बितेपछि उहाँको कोही पनि भएन।
ए तपाईँले
अनि मैले सम्हालेँ।
हाम्रो बुवाको
सम्हाल्नुभयो। उमेरमा त कम्ती राम्री हुनुहुन्न थियो होला है बुवा?
राम्रै हुनुहुन्थ्यो,
अहिले पनि कोही कमी छ।
राम्री हुनुहुन्थ्यो?
अहिले पनि कमी छैन।
म त नुहाइ धुवाइ नभएर सबै हेला गरेको हो नि।
त्यही हो, म त डडेलोको ठुटा जस्तो, यहाँनिर रहेछ पुर्णेको जुन जस्तो।
कालो कालो? अँ।
हाम्रो उहाँ पनि दारी सारी कपाल काट्यो भने हिरो भइहाल्यो।
हिरो नि, हो नि, हो नि।
अहिले त यहाँ कामकै काम भयो।
हिरो भएर त बिहे गर्नुभएको त होइन आमा? मन परेर त बिहे गरेको त।
अनि
ल अब कुराहरू यति हुन्, अब कामकाज गर्नुपर्छ। अब एक दिन फुर्सदमा शनिबारको दिन आउनु,
ए हो है, अँ शनिबारको दिन आएको भए। अब तपाईँले जानुहुन्छ, अब काममा जानुहुन्छ?
बस्यो कान्छी सालीमा,
म काममा जान्छु।
ल ल हुन्छ हुन्छ।
माथि बस्यो कान्छी सालीमा।
अब यसो रमाइलो कुरा भइहाल्यो। अघि मैले मम्मीसँग धेरै कुराहरू बोलिसकेँ, खिचिसकेँ होइन।
नानी खान्छ।
तिन धार्नीको सुन लाउँदा, पाँच धार्नीको उन लाउँदा, जेठाजीले उल्लाउँदा, साथीभाइले भुल्लाउँदा मकुर मकुर हो।
त्यो पनि भरिएको छ नि त, हामीले सबै भरिएको छ। तर मान्छेले खाइदियो के कलकलको यही घरमा छ त्यो मान्छेहरू, नेतै नेता
होइन, त्यस्तो भन्नु हुँदैन।
गैरी लसुन आउन आऊ मेरो माया सँगै बसौँ न त्यो पनि हुन्थ्यो।
ए
सबै छ, सबै गीत
गैरी गैरी गैर्यौँला गैरी गैर्यौँला दाइको सालीलाई सुनले पहिर्यौँला।
अनि आमा त अझै मक्ख हुनुहुन्छ तपाईँलाई देखेर।
छ। यो त पश्चिम भाषा बुझ्दैन होला नि।
बेलुका अब दिउँसो त काम काममा हुन्छ होइन, भेट हुँदैन। बेलुका त तपाईँहरू खानासाना बनाउँदै गीत गाउँदै बस्नुहुन्छ होला, गफ गर्दै।
हामी गीत गाउँदैनौँ, कहिलेकाहीँ बिहान मात्रै प्रखान गर्ने हो, बेलुका त गाउँदैनौँ, बेलुका त सुत्ने गुर्चुको लगाएर।
ए ए
बेलुका त कहाँ गाउनु आउनु दिउँसो म त नुहाइ धुवाइ गरेँ।
ए
यहाँ भाँडा छैन, नानीका छैन, एउटा केही नानो
ला म त अलिक निकै परै गएँ। ए परै छ हौ।
कागज काट्ने बन्चरो रुख ढाल्ने कैँची, कुखुराले पाडो पाए फुल पारे भैँसी, आज भैँसी कहाँ गयो कर्णेलीको टिकामा, पाडो चिले टिपेको कुखुरा लड्यो भेडामा, घर घर मुसा घर घर मुसा तामा उटुसा ओखले पछि ओखान सुमत।
सबै छ मेरो बाबा।
मारिहाल्नु भयो नि बुवाले त।
दिँदै त गर्दै
आजको बिरुवा भोलिको फुल, पानी नभए प्राण नछन्, मल जल नगरे फल लाग्दैन, मल जल गरे हलक्क पर्छ।
बुवा म फुर्सद।
ए हो।